शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्री गणेश पुराणको द्वितीय अध्यायको बारेमा हामीले विचार विमर्श गरिराखेका छौँ। वास्तवमा जीवनमा सुख दिनको लागि भौतिक सम्पत्ति भए पुग्छ अथवा त्यसमा अन्य कुनै चिजको आवश्यकता पनि पर्छ। यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। प्रत्येक मान्छेले आज हामी देखिराखेका हुन्छौँ, बिहानदेखि साँझसम्म हरेक समय आफ्नो जीवनलाई सुखी बनाउनको लागि मेहनत गरिराखेका हुन्छन्। आफ्नो जीवनलाई त्यही कर्ममा समर्पित गरेर त्यही भौतिक सम्पत्ति आर्जनको निमित्त प्रयत्न गरिराखेका हुन्छन्। त्यतिले हाम्रो जीवनको वास्तविक लक्ष्य भेटिन्छ त? यो अत्यन्त शोचनीय प्रश्न छ। हामीले जीवन भन्ने बित्तिकै जीवनमा सुख प्राप्ति भन्ने, जीवनको निमित्त सुख प्राप्ति भौतिक सम्पत्तिले मात्रै हुँदैन। जब हाम्रो जीवन त्यति बेला सम्पन्न बन्छ, त्यति बेला हाम्रो जीवन सुखी बन्छ, जब हामीले भौतिक सम्पत्ति सँगसँगै आध्यात्मिक सम्पत्ति पनि हामीले प्राप्त गर्छौँ, आध्यात्मिक सम्पत्ति पनि हामीले आर्जन गर्छौँ। ती दुवैको संयोजनबाट मात्रै हाम्रो जीवन सुखमय बन्छ र जीवनले शान्तिको अनुभूति गर्न सक्दछ। यो जीवन, हाम्रो शरीर, यी दुई भिन्न कुरा हुन्। यहाँ पनि जसरी हाम्रो शरीर पाँचवटा भौतिक तत्त्व, पञ्च भौतिक तत्त्वहरू पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्वहरूको सम्मिश्रणबाट यो देखिएको हाम्रा आँखाले देख्न सक्ने यो भौतिक शरीर बनेको छ। तर यो भौतिक शरीरलाई सञ्चालन गर्ने यस भित्रबाट जुन ऊर्जा प्राप्त भइराखेको छ, जुन ऊर्जाको कारणले हामी बोलिराखेका छौँ, हामीले विभिन्न कर्म गरिराखेका छौँ, त्यो सामर्थ्य हामी भित्रको त्यो आध्यात्मिक शक्ति, त्यो प्राण शक्ति, त्यो भिन्न कुरा हो। जब यी दुईको संयोग हुन्छ, यी दुईको संयोजन हुन्छ, तब त्यति बेला मात्रै एउटा पूर्ण जीवन हुन्छ, जहाँ केवल त्यो भित्रको ऊर्जाले मात्रै पनि यो शरीर नभेटिएसम्म, शरीर धारण नगरेसम्म कर्म गर्दैन। त्यसैले जीवनको निमित्त त्यो भौतिक सम्पत्ति आर्जन गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसको साथसाथमा आध्यात्मिक सम्पत्ति आर्जन गर्नु पनि त्यति नै आवश्यक छ। यी दुई कुरालाई हामीले अत्यन्तै विचार गर्नुपर्ने विषय हुन्। यहाँ श्री गणेश पुराणमा एकजना सोमकान्त नाम गरेका राजा, जो राज्यको सुख सुविधामा रहेर आफ्नो जीवन यापन गरिराखेका थिए। अत्यन्त प्रिय पत्नी पुत्रादिले सहित भएर त्यो आनन्ददायक जीवन यापन गरिराखेको परिस्थितिमा एक्कासी उनको जीवनमा, उनको शरीरमा एउटा जटिल रोग लाग्छ, कुष्ठरोग, र जसको कारणले गर्दाखेरि उनी आफ्नो जीवन प्रति विरक्त बन्दछन् र ती राजाले भन्दछन्, धिङ्मे राज्यञ्च रूपञ्च धिग्बलं जीवितं धनं केनेदं कर्म बीजेन व्यसनं समुपस्थितम्। ती राजाले भन्छन्, मेरो यो यति विशाल यो राज्य पनि अब जब म शारीरिक रूपमा रोगले ग्रसित भएँ, मेरा इन्द्रियहरूले काम गर्न छोडे, अब म केवल त्यही दुःख र त त्यो पीडाको भोगाईमा मात्र रहेको छु। अब यस अवस्थामा मेरो निमित्त यो राज्य पनि धिक्कार छ, त्यो सुन्दर रूपको पनि, यो सुन्दरताको पनि धिक्कार छ। त्यति मात्रै होइन, मेरो सामर्थ्य पनि अब त्यो मेरो सामर्थ्य, मेरो जीवन र मैले आर्जन गरेको, मैले कमाएको यो सम्पूर्ण सम्पत्ति, यहाँ राजाले भन्दछन्, यो सबै कुराको धिक्कार छ। किनभने अब मेरो जीवन नै, मेरो शरीर नै अब रोगले ग्रसित बन्यो। के कर्मको कारणले गर्दाखेरि आज मेरो जीवनमा यो विपत्ति आइलाग्यो, यो कठिन परिस्थिति मलाई आइलाग्यो, मलाई थाहा छैन। उनले आफ्नो जीवनप्रति दृष्टि गर्दै ती राजाले आफ्नो सम्पूर्ण कुरालाई धिक्कार गर्दछन्। तर त्यो धिक्कार जब हामीमा विपत्ति आइपर्छ त्यसपछि हामीले जीवनप्रति दुखी बन्ने होइन। जब हामीमा ठुलो कष्ट आइपर्छ त्यसपछि जीवनप्रति धिक्कार गरेर मात्र हुँदैन। हामीलाई प्रत्येक क्षण बोध हुनुपर्छ, मेरो यो जीवन, मनुष्य जीवन मैले के कारणले गर्दाखेरि यो जीवन प्राप्त गरेँ, कुन गतिले गर्दाखेरि आज म यो स्थितिमा आइराखेको छु र भोलि सधैँ म यो स्थितिमा रहन्न, यो स्थितिबाट भोलि मेरो जीवनको गति के हुन्छ। यो कुरालाई, यी तीनवटा कुरालाई प्रत्येक मनुष्यले मनन गर्नुपर्दछ। यदि यी तीनवटा कुरालाई मनन गरेर आफ्नो जीवनलाई हामीले अगाडि बढाउने प्रयत्न गर्छौँ भने ती अनुकूलता र प्रतिकूलतालाई सहजै हामीले परास्त गर्न सक्छौँ। ती राजाको नाम आफैमा सोमकान्त थियो। ती राजा कस्ता थिए त? यहाँ भगवान वेदव्यासले भन्नुहुन्छ, कान्त्या सोमो जितो येन सोमकान्तस्ततो भवं येन मे साधवो दीना श्रोत्रिया आश्रमा अपि। येन मे साधवो दीना श्रोत्रिया आश्रमा अपि। अब राजाले सोम भनेको चन्द्रमा र त्यो चन्द्रमाको कान्तिलाई पनि जसले आफ्नो कान्तिद्वारा चन्द्रमालाई पनि जितेका थिए, चन्द्रमालाई पनि परास्त गरेका थिए। अर्थात् चन्द्रमामा जहाँ हामीले चन्द्रमाका 16वटा कला हुन्छन्, ती कलामा त्यो चन्द्रमाको कान्ति भन्दा पनि धेरै कान्तिले युक्त भएका ती राजा सोमकान्त उनको कान्तिको कारणले सोमलाई, चन्द्रमालाई पनि जितेको हुनाले ती राजाको नाम सोमकान्त राखिएको थियो। तर उनले जहिले पनि साधु सज्जनहरू, दीन दुखीहरू, अत्यन्त श्रोत्रिय विद्वान, ब्रह्मचर्य, ब्राह्मण आदि सबैको उनले संरक्षण गरेका थिए, सेवा गरेका थिए। र त्यति गर्दा गर्दै पनि उनले आफ्नो जीवनलाई हेर्छन्, आफ्नो जीवनप्रति अध्ययन गर्छन्। त्यति हुँदाहुँदै पनि ती सबै कर्मले युक्त भएको भए तापनि मैले ती सबै कर्म आफ्नो जीवनमा गरेँ, तर आज यो परिस्थिति आइपर्यो। पालिता पुत्रवज्जान पदालोकास्तथा परे येन मे निर्जिता बाणै शत्रवो घोररूपिणः। उनले आफ्ना बाणद्वारा शत्रुहरूलाई सजिलै परास्त गरेका थिए। राजा भएर रहँदाखेरि आफ्ना प्रजाहरूलाई, जनताहरूलाई पनि पुत्रवत पालना गरेका थिए, आफ्नो छोरा, आफ्ना सन्ततिहरूलाई जस्तै। र त्यति गर्दाखेरि पनि आफ्नो पुरुषार्थबाट, आफ्नो सामर्थ्यबाट सम्पूर्ण पृथ्वीमाथि विजय प्राप्त गरेका थिए। र त्यति हुँदाहुँदै पनि उनले जब यो शरीरको गतिलाई स्मरण गर्दछन्, मैले यो राज्य प्राप्त गरेर सम्पूर्ण सुखहरू मैले भोग गरेँ, अब मैले सम्पूर्ण सुख सुविधा भोग गरिसकेपछि आफ्नो सामर्थ्य पनि प्रस्तुत गरेँ, आफ्नो कर्तव्यलाई पनि मैले आफूले बुझे अनुसार, बोध गरे अनुसार पुरा गरेँ। तर जीवनको गति आज मलाई यो अवस्था प्राप्त भइसकेपछि उनले भन्छन्, धिङ्मे राज्यञ्च रूपञ्च दिग्बलम जीवितम धनम। अब मेरो जीवनको निम्ति यो राज्य पनि धिक्कार छ, सुन्दर रूप पनि धिक्कार छ, मेरो बल अथवा त्यो सामर्थ्य पनि धिक्कार छ, मैले आर्जन गरेको सम्पत्ति पनि धिक्कार छ। यो अवस्थामा ती राजा सोमकान्त पुगे। यद्यपि भौतिक रूपमा उनी सम्पन्न थिए, समृद्ध थिए। अब त्यो अवस्था हरेक मान्छेको जीवन सधैँ एकनासको हुँदैन। जन्म, मृत्यु, जरा, व्याधि यी शरीरका गुण हुन्। प्रत्येक मान्छेलाई रोग लाग्न सक्छ। प्रत्येक मान्छे जन्मेपछि वृद्ध हुन्छ, बुढो हुन्छ, एक दिन मर्नुपर्छ। यो संसारको वास्तविक गति हो, संसारको यथार्थता हो भन्ने कुरालाई बोध गर्नुपर्छ। र जब हामी त्यो अवस्थामा पुग्छौँ, जब हामी अग्रे शङ्कराचार्यले भने जस्तै अग्रे बन्ही पृष्ठे भानु रात्रौ चिबुक समर्पित जानु करतल भिक्षा तरुतल वास तदपि न मुञ्चत्यासा पाश। अर्थात् हामी अरूको भरमा बाँच्ने, उठेर आफूले आफै खाना बनाएर खान पनि नसक्ने, भोक लाग्यो भन्न नसक्ने त्यो स्थितिमा पुग्छौँ। त्यति बेला पनि आफ्नो जीवनप्रति धिक्कार नहोस्, त्यसको निमित्त हामीले आफ्नो जीवनको लागि केवल भौतिक सम्पत्ति होइन, भौतिक सम्पत्ति आर्जन गर्नुपर्छ र त्यो भौतिक सम्पत्तिसँगै आध्यात्मिक सम्पत्ति पनि हामीले त्यो पुण्य पनि आर्जन गर्नुपर्छ। त्यसबाट नै हाम्रो जीवन सुखी, सदैव सुखमय बन्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 13 गते विहीवार, इस्वी सम्वत 2024 जुन 27, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष षष्ठी तिथि, शतभिषा नक्षत्र, प्रीति योग, गरकरण, आनन्दादि योगमा वज्रयोग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। सानो थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि प्रतिफल हात पार्न सकिने समय रहेको छ। बौद्धिकतामा वृद्धि हुनेछ। पठन पाठनको कार्यमा सक्रियता बढेर जानेछ। कुनै निर्णय लिनको लागि अत्यन्तै सहज हुनेछ। के गरौँ के नगरौँ भन्ने खालको अलमलको अवस्था आजको दिनमा रहने छैन र गरेको निर्णय पनि अत्यन्तै निर्विवाद, भविष्यको लागि पनि अत्यन्तै फाइदाजनक रहनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर र घनिष्ठ रूपमा अगाडि बढ्नेछ। विवादहरू हल भएर जानेछन्। त्यसैगरी मित्रहरूसँग मिलनको योग रहेको छ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मान सम्मानमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग र न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। लामो समयदेखि बिछोड भएका, भेटघाट नभएका व्यक्तिहरूसँग पनि भेटघाट र मिलनको योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइ बीच केही न केही खटपट, असहयोगको स्थिति देखा पर्नेछ, जसको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण काममा पछि पर्न सकिने हो कि भन्ने स्थिति देखा परेको छ। सक्रियता त बढ्नेछ, त्यसअनुसारको प्रतिफल हात पार्नको लागि कठिनाई उत्पन्न हुन सक्ने देखिएको छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। प्रेम जीवनमा केही अविश्वास अथवा तिक्तताको अवस्था वातावरण तयार हुनेछ। तथापि आजको दिनमा पारिवारिक जीवन र दाम्पत्य जीवन अत्यन्तै सुमधुर, अत्यन्तै निकट सम्बन्धका साथ अगाडि बढ्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोलीको नकारात्मक प्रयोग हुनेछ, अर्थ लाग्नेछ, गलत अर्थ लाग्नेछ। बोल्दाखेरि अत्यन्तै सावधानी, संयमता अपनाउनु पर्ने स्थिति देखिएको छ। आर्थिक लेनदेन कारोबारमा सकेसम्म नमुछिनुहोला, किनभने आज गरिएका आर्थिक कारोबार यदि तपाईँले कसैलाई सरसापट्टि पैसा दिनुभयो भने, पैसा सरसापट्टि दिनुभयो भने त्यो फिर्ता हुनको लागि अत्यन्तै कठिनाई उत्पन्न हुने अथवा त्यसकै कारणले गर्दाखेरि सम्बन्ध बिग्रने, सम्बन्ध तोडिने स्थिति त्यही कारणले गर्दाखेरि रहन सक्छ। त्यसतर्फ अत्यन्तै सचेत हुनुहोला। त्यसै गरी आजको दिनमा आफूले गरेका कामबाट आफैलाई नै सन्तुष्टि नहुने, गलत व्यक्तिको सल्लाहमा पर्न सकिने अवस्था पनि देखिएको छ। चिन्ता तनाव थपिनेछ। सहयोग गर्नको लागि आफन्तबाटै आलोचित भइनेछ, आफन्तबाटै असहयोग उत्पन्न हुनेछ। जसलाई नजिक ठानिएको थियो उनीहरूबाटै असहयोग हुँदाखेरि मन अत्यन्तै कुणिनेछ, चिन्तित हुनेछ, दुखी हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू अत्यन्तै सार्थक, फलदायी, सफल बन्नेछन्। त्यसैगरी रचनात्मक र सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ।
त्यसै गरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। शारीरिक मानसिक अवस्था अत्यन्तै तन्दुरुस्त र स्वस्थ रहनेछ। मानसिक प्रसन्नता हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। मन आनन्दित रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक हुनेछन्। त्यसै गरी खर्चमा वृद्धि भए पनि त्यसले भविष्यमा राम्रो प्रतिफल दिनेछ, अत्यन्तै राम्रो नतिजा दिनेछ। भविष्यको लागि उत्पादक बन्नेछ समय। अरूको लागि गरिएको लगानी पनि अन्ततः आफ्नो लागि नै प्रयोग हुनेछ। त्यसकारणले गर्दाखेरि आजको दिनमा सबैले सकारात्मक चिन्तनबाट तपाईँलाई हेर्ने दृष्टिकोण पनि बदलिनेछ। आफूले गरेका काम देख्दाखेरि आफैलाई नै आनन्दको महसुस हुनेछ। मानसिक चिन्ता तनाव घटेर जानेछ। सकारात्मक सोचको विकास हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदाखेरि मन पनि आनन्दित रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा आम्दानी घटेर जानेछ अथवा खर्चमा पनि वृद्धि हुनेछ, जसको कारणले गर्दाखेरि आजको दिनमा आर्थिक सङ्कट पनि सामना गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसैगरी सानो हेलचेक्राइ लापरवाहीको कारणले गर्दाखेरि ठुलो क्षति, सोच्दै नसोचेको क्षति हुने, नोक्सानी हुने, त्यस अवसरबाट वञ्चित हुने अवस्था पनि रहन्छ। त्यस कारणले गर्दाखेरि काममा हेलचेक्राइ नगर्नुहोला। तथापि आजको दिनमा सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। त्यसै गरी भ्रमणको योग रहेको छ। कुनै महत्त्वपूर्ण ठाउँमा यात्रा गर्ने अवसर पनि जुर्नेछ। त्यसै गरी मिष्ठान्न भोजन प्राप्तिको अवस्था पनि आजको दिनमा रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। मुद्दा मामिला विवादहरू, आफ्ना निर्णयहरू विवादित बन्नेछन्। यदि महत्त्वपूर्ण ओहदामा तपाईँ बसिरहनु भएको छ भने कुनै पनि निर्णय लिँदाखेरि त्यसको कानुनी पाटो अथवा त्यसको प्रभावलाई अत्यन्तै विस्तृत ढङ्गले अध्ययन गरेर मात्रै त्यस्तो फैसला अथवा निर्णय लिनुहोला। अन्यथा तपाईँले गरेको निर्णयबाट तपाईँलाई विवादित बनाउने अथवा आलोचित भइने अवस्था रहनेछ अथवा त्यो निर्णय नै फिर्ता लिनुपर्ने स्थिति समेत नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यस पक्षमा अत्यन्तै ख्याल गर्नुहोला। सरकारी काममा काम प्रशासनिक कार्यहरूमा पनि ढिलासुस्तीको स्थिति आजको दिनमा रहेको छ। त्यसै गरी आफ्नो जिम्मेवारी पुरा गर्न नसकिने अवस्थाको कारणले गर्दाखेरि आलोचना बढेर जानेछ र आजको दिनमा मित्रहरूसँग पनि कुनै न कुनै किसिमको विवाद निम्तने, सहकर्मीहरूसँग पनि तिक्ततापूर्ण सम्बन्ध रहने स्थिति देखा पर्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको कारणले गर्दाखेरि मिहिनेत थोरै भए पनि, लगानी थोरै भए पनि प्रतिफल अत्यन्तै उच्च रहनेछ, महत्त्वपूर्ण रहनेछ। आफूले गरेका कामबाट आफूलाई आनन्दको महसुस हुनेछ। शुभ खालका समाचार सुन्न पाइनेछ। त्यसै गरी लामो समयदेखि रोकिएका कामहरू पनि सुचारू हुनेछन्। काम गर्ने आत्मविश्वासमा वृद्धि हुनेछ। त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ। पारिवारिक जीवनमा सुमधुरता छाउनेछ। त्यसै गरी प्रेम जीवनमा पनि नयाँ उत्साह जाग्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। जोखिमपूर्ण काममा लाग्नुपर्ने स्थिति बाध्यता आइपर्नेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। यात्राको क्रममा अत्यन्तै सावधानी अपनाउनुहोला। आफन्तबाटै आलोचित भइने अथवा मित्रहरूबाटै असहयोग हुने स्थिति पनि देखा पर्न सक्छ। नजिकका व्यक्तित्वहरूसँग बिछोडिनुपर्ने बिछोडको पीडा पनि आजको दिनमा सहनुपर्ने अवस्था देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। मनमुटावहरू हटेर जानेछन्। त्यसै गरी पति पत्नीको सहकार्यबाट कुनै महत्त्वपूर्ण कामलाई टुङ्गोमा पुर्याउन सकिनेछ, सार्थक पार्न सकिनेछ। लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सार्थक हुनेछन्। मिहिनेत र लगनशीलता बढेर जानेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसायमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा पनि सफल बनिनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि स्वास्थ्य अवस्थामा केही चुनौतीहरू देखा पर्नेछन्, समस्याहरू सिर्जना हुनेछन्, शत्रुवर्गहरू सक्रियताका साथ तपाईँको विरुद्धमा खनिनेछन्, खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्, परीक्षा प्रतियोगितामा पछि परिनेछ, आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन्, विश्वास गरिएका व्यक्तिबाट विश्वासघात हुन सक्ने, सहयोगको अपेक्षा जसबाट गरिएको थियो उनीहरू नै असहयोगको लागि तत्पर हुने स्थिति देखा परेको छ। त्यसकारणले गर्दाखेरि चिन्तित नभइकन, आत्मसंयम नगुमाइकन अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र हाम्रा चिन्तनहरूको पनि उत्तिकै निर्णायक प्रभावकारी भूमिका रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्, अनुकूलित रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ध्येयं सदा परिभव न विवेष्टदोहं तीर्थास पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, यहाँलाई स्वागत छ। योग साधना अभ्यास कसरी गरिन्छ भन्ने बारेमा हिजो अस्तिको प्रसङ्गमा हामीले बतायौँ शिरदेखि लिएर पाउसम्म गर्ने योग ध्यानको बारेमा, अनि अर्को दिन बताइयो श्वास प्रश्वासको बारेमा, र आजको प्रसङ्ग चाहिँ ध्यानको बारेमा छ। ध्यान कसरी गर्ने भन्दा ध्यानलाई प्रथमतः शरीरलाई, यी शरीरको अङ्गहरूलाई जित्न सक्नुपर्दछ। मन कर्म वचनद्वारा वज्रासनमा बस्ने हो कि अब कुन आसनमा बस्न सकिन्छ? यदि हामी परिचय मारेर बस्ने हो कि आफूलाई सुख र शान्ति अनुभूति हुने आसनमा बस्नुपर्दछ। यदि यहाँको घुँडामा समस्या छ, यहाँको हड्डी हाड जोर्नीको कम्मरको कुनै समस्या छ भने यहाँ टक्क कुर्सीमा पनि बस्न सक्नुहुन्छ। कुर्सीमा बसेर पनि यहाँले ध्यानमा बस्न सक्नुहुन्छ। त्यो ध्यानमा जब मन लाग्दछन्, त्यो ध्यानमा मन लागिसकेपछि यो नेत्र र नेत्र आँखाको बिचमा यो आँखी भुइँबाट एउटा तेज बिन्दु उत्पन्न हुन्छ। त्यो बिन्दुलाई जब ध्यान मुद्रामा, ज्ञान मुद्रामा लिएर गएर ठ्याक्क त्यहाँबाट एउटा केही ज्योति आएको जस्तो सङ्केत पाइन्छ। त्यही सङ्केतको भित्र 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 जाँदा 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 कहाँ हो कहाँ पुग्नुहोस्। तपाईँ को हुनुहुन्छ, तपाईँ कसको छोरो हो, कसको बुढो हो, कसको बुढी हो, यो संसार के गरिरहेको छ, कहाँबाट हल्ला छ, कहाँ खल्ला छ, त्यो कुरा तपाईँ नभन्नु, तपाईँलाई पत्तै पर्दैन। तपाईँ त्यसको चाहिँ नि जसरी कमलको डाँठबाट ब्रह्माजी हजारौँ वर्ष पर्यन्त भित्र जानुभयो, तपाईँ चाहिँ नि मनको सङ्कल्पबाट जानुहोस्, मानसिक सङ्कल्पबाट जानुहोस्। त्यो मानसिक सङ्कल्पबाट भित्र जाँदै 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 गर्दा जति गहिराइमा गयो उति आनन्द आउँछ, जति गहिराइमा गयो उति आनन्द आउँछ। मिर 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 ताराहरू बलिरहेका छन् अनि अँध्यारोलाई त्यहाँबाट चिर्दै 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 उज्यालो प्रकाश गइरहेको छ।
यता पनि तारा छ, यता पनि तारा छ, यता पनि तारा छ, तल पनि तारा छ। अनि त्यो एउटा चाहिँ नि जसरी त्यो अपरेसन गर्नलाई चाहिँ नि मुटुको ब्लकलाई खुलाउनको लागि चाहिँ एउटा तारमा बत्ती बालेर डाक्टरहरूले चाहिँ पठाउनुहुन्छ नि, हो त्यस्तै प्रकारको त्यो बत्तीलाई चाहिँ नि लिएर जानुहोस्। त्यो बत्तीभित्र जाँदा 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 टाढा गन्तव्यमा पुग्छ। अनि तपाईँको रोम रोम पुलकृत हुन्छ, आनन्द हुन्छ। जसले संसारमा केही पनि गर्न सक्दिनँ, म पल पल मरि पो हाल्छु कि भन्ने मान्छेले नशा गर्छ। हेरिबक्स, जसले गुड्का खान्छ, सुर्तीजन्य चिज खान्छ, तमाखुहरू खान्छ, पेय चिजहरू खान्छ, आफ्नो शरीरलाई उसले आफूले थेग्न नसकेर त्यो ब्रेक लाग्यो। ब्रेक लाग्यो भने के हुन्छ? गाडी गुडिरहन्छ र बार बार त्यो ब्रेक लाउँछ। त्यस्तै प्रकारले चाहिँ नि त्यो योग साधना ध्यानले पनि मान्छेलाई चाहिँ नि बेला बेलामा ब्रेक लगाइदिन्छ। त्यो ब्रेक लगाइसकेपछि अनि त्यहाँबाट चाहिँ मनको गति अवरुद्ध हुन्छ, थिर हुन्छ। अनि जितासनो जित श्वासो, आसन सङ्गत श्वास प्राणायामलाई सोहम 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 यस्तो प्रकारले जपना गर्दछ, जपिरहन्छ। कहिलेसम्म? अहर्निश भनेको रात दिन जबसम्म ध्यान लागिरहन्छ। पद्मासनमा बस्दछ, एउटा दाहिने गोडो देब्रे गोडोमा चढाएको छ, देब्रे गोडो दाहिने गोडोमा चढाएको छ। ट्याक्क ठ्याक्कै चाहिँ नि ऊ चाहिँ योगाभ्यासमा टक्क बसेको छ। यो ढाडको मेरुदण्डलाई सिधा पार्नुपर्छ र अलिकति यो शिरलाई चाहिँ नि बुद्धले ठ्याक्कै यस्तो ध्यान गर्दाखेरि बुद्ध यसरी बस्नुहुन्न, अलिकति यसो त्यो आफ्नो करपात्रलाई चाहिँ नि हातमा एउटा चाहिँ यस्तो पात्र बनाउनुहुन्छ, त्यो पात्रमा चाहिँ ठ्याक्क दृष्टि गरेर अनि बुद्धको समाधिमा बस्नुहुन्छ। अनि हजुर कति दिन बस्ने? एक दिन बस्ने कि दुई दिन बस्ने कि तिन दिन बस्ने कि हजुरलाई चाहिँ नि समाधिस्थ समाधि लाग्दछ। यहाँहरूले हाम्रो नजिकको शिवपुरी जङ्गलमा गएर हेर्नुहोस्, हाम्रा स्वदेशी विदेशी भक्तजनहरू त्यहाँ दसौँ दिन, 20औँ दिन, 25औँ दिन, एक महिनासम्म ध्यान बस्नुभएको छ। किन ध्यान बसी शरीरमा खानु पनि परेन, मलमूत्र त्याग्नु पनि परेन, कुनै प्रकारको जाडो पनि भएन, गर्मी पनि भएन, कसैले टोक्यो भन्ने कुराको पनि भान भएन। यो मन कहाँ गयो? परमात्मामा दत्त चित्त भएर यो मन के हुन्छ? लाग्दछ। यो मन लागिसकेपछि उसले के सोध्छ? आनन्द आनन्दमानन्द कर प्रसन्नम ज्ञान स्वरूपम निज भावयुतम योगीन्द्रमेद्यम भवरोग वैद्यम अस्मद् गुरु नित्यं स्मरामि। त्यस्तो प्रकारको गुरुलाई कसले भन्न सक्दछ भन्दाखेरि चाहिँ नि भगवत आस्थामा लागेका व्यक्तिले गुरुको अनुकरण गर्न सक्दछ। गुरु बिना संसारमा ज्ञान कभै हुन सक्दैन। गुरु बिना ज्ञान र योग ध्यानबाट संसार पार तर्ने उपाय हुँदैन। त्यस कारणले ध्यानको ठुलो महत्त्व चाहिँ नि पाताञ्जली योग सूत्रमा बताइएको छ। र यो ध्यान शिविरमा गएर सिक्ने कि गुरुद्वारा सिक्ने कि आफैले युट्युबहरू गएर सिक्ने कि भन्दा यो चाहिँ नि गुरु कर्णधारम, गुरुकै वाणीद्वारा गुरुकै कृपा प्रसादद्वारा नै यो चाहिँ नि सिक्न सकिन्छ। यसरी सिकिसकेपछि अनि हाम्रो मन के हुन्छ? बडा प्रसन्न हुन्छ। अनि ध्यानमा जब मन लाग्दछ अनि रोगहरू टाढा टाढा भाग्न थाल्छन्। अनि त्यो रोगहरू भागिसकेपछि के हुन्छ? यो मन चाहिँ नि बडा प्रसन्नता हुन्छ। यो मन प्रसन्नता हुनु नै रोगबाट चाहिँ हामीले चाहिँ नि लड्न सक्ने, रोगलाई लड्न सक्ने हाम्रो चाहिँ शक्ति निरूपण गर्दछ। केले? ध्यान। त्यस कारणले ध्यान, समाधि, योग, साधनालाई हामीले कहिल्यै पनि नछोडौँ। र यहाँलाई योग सम्बन्धी कुनै जानकारी चाहिएमा, ज्योतिष शास्त्र सम्बन्धी कुनै जानकारी चाहिएमा लोचन ज्योति तथा वास्तु सेवा सम्पर्क सूत्र 9851005640, 9841272366। हस्त नमस्कार।
शुभ बिहानी।